सम्झना मनैमा रहिरह्यो, माइती देश बिरानो भइसक्यो। सम्झना मनैमा रहिरह्यो, माइती देश बिरानो भइसक्यो। माइती देश बिरानो भइसक्यो। जन्मेको हुर्केको गाउँमा कल्पना छैन त्यो ठाउँमा। जन्मेको हुर्केको गाउँमा कल्पना छैन त्यो ठाउँमा। नरौ कोइली मेरो नि रुन्छ मन, मेरो नि रुन्छ मन, शून्य भयो सँगै रुने रानी वन, रेशमदैमा हावा सरर। झल्को आउँदा अतीतका दिनहरू सम्झी सम्झी रुन्छु धरर। मेरो नि रुन्छ मन, मेरो नि रुन्छ मन, शून्य भयो सँगै रुने रानी वन, रेशमडाइमा हावा सरर। झल्को आउँदा अतीतका दिनहरू सम्झी सम्झी रुन्छु धरर। झल्को आउँदा अतीतका दिनहरू सम्झी सम्झी रुन्छु धरर।
कस्तो लाग्यो मम्मीको गीत?
राम्रो।
राम्रो छ। केही प्रश्न सोध्नु छ मम्मीलाई? ल सोध त, सोध सोध त।
मम्मी।
अरू के गाउने मन छ भन न।
अरू के गाउनुहुन्छ?
मलाई धेरै गाउने मन छ नि।
गाउनुहुन्छ?
हो।
दिदी, अब हजुरको आवाजलाई हामीले
हे बालपन थाहा छैन के भयो, थाहा छैन के भयो, 13 वर्ष उमेरमै बिहे भयो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ। तिमीलाई सम्झे बसे रुँदै, बसे रुँदै, गाउनुपर्छ भन्ने त मेरो आवाज खुल्यो 72 सालदेखि। 72 सालमा तीज विशेष कार्यक्रम सुरु हुने बेला म बाख्रा चराउन गाउँतिर वन जङ्गलमा जाँदा धेरै गाउँथेँ। मेरो साथीनीहरूले भन्नुहुन्थ्यो न्याउली चरी रुन लागिन् फेरि भन्नुहुन्थ्यो। म गीत गाउँदै गर्थेँ त्यति बेला। अनि वनमै सीमित हुन्थ्यो, वनमा गयो गायो, घरतिर गाउँतिर आएर गाउने कुरा भएन। अनि मैले माइक समातेर यसरी गाउने ठुलो रहर थियो मलाई। अनि 72 सालमा तीज विशेष कार्यक्रम सुरु हुने बेला मेरो मनै हाँसेर भित्रैबाट गदगद भएर आयो। म आज माइकमा गीत गाउँछु, माइकमा मेरो स्वर कस्तो होला भन्ने जस्तो लाग्थ्यो मलाई त्यति बेला। मैले 72 सालमा गीत गाएँ।
मनी मिति हुँदैन बाटोमा पाइना माया खोजेर बाटोमा बगेपछि फर्काई खोला हुँदैन। आसी खुसी रमाउ है पाचुल झिल आज मरी मान्छेको चोलाम हुँदैन।
मेरो छोरी सानी छन् ज्ञानी छन् कति मिठो, नाच्नलाई जानी छन् चिया छानेको, बोलीले हाँसाउन कति जानेको, सानी छन् ज्ञानी छन् कति राम्रो, नाच्नलाई जानी छन् चिया छानेको, बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको। अनि त्यस्तो ठाउँहरू कतै पाएकी थिइनँ। ठुलो मोबाइल त मसँग छँदै थिएन। बुढा विदेश जानुभयो, सानो मोबाइल दिनुभएको थियो, त्योमा पनि धेरै फोन गर्ने आउँदैन थियो। अनि यहाँ आइसके पछाडि 75 सालमा 74 सालमा चुनावमा पनि धेरै धेरै भयो मलाई राजनीतिको थोरै नसा लागे जस्तो भयो त्यति बेला।
गीत गाउन हिँड्नुभयो?
गीत गाउने त त्यति बेला अलिअलि अब पार्टीहरूमा हिँड्ने क्रान्तिकारी गीतहरू त्यति बेला अभियानमै गएको बेलामा अलिअलि गाइयो, त्यो त बिर्सिसक्यो अहिले त। अनि राजनीतिको नसा लाग्यो मलाई त्यति बेला। फेरि अलि राजनीतिमा अलि केही उठ्न पाए हुन्थ्यो भन्ने जस्तो भयो, उठ्न पनि उठेँ, नगर कमिटीकै सदस्य भएँ।
ए हुनुभयो अहिले? ए हजुर।
मलाई सबैले चिन्नुहुन्छ नगरपालिकातिर। म त्यहाँभित्र छिर्दै बित्तिकै एकदम गर्व लाग्छ मलाई। अनि मलाई त्यहाँ मात्रै राजनीतिमा बस्नलाई पनि त पैसा चाहिँदो रहेछ नि त।
उता धेरै फर्काउने ल यसरी।
चेलैमा हो चेलैमा चाली चेलैमा, चेलैमा हो चेलैमा चाली चेलैमा, चेलैमा हो चेलैमा चाली चेलैमा, चेलैमा हो चेलैमा चाली चेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
सक्यो? ल अहिले चाहिँ किन लजाएको त? ल अब मम्मीले गाएर नाच्ने है त। हस्, कुन गीत गाउन लगाउनु पर्यो मम्मीलाई? अलि छिटो छिटो झ्याप झ्याप नाच्ने खाले गाउनु।
कस्तो के गीत गाउने? खुट्टैमा निल पर्यो।
अहिले खुट्टैमा निल पऱ्यो ल।
खै कसरी गाउने खुट्टैमा निल पर्यो? त्यो त गान्न मलाई अप्ठ्यारो।
ल गाउँ त एकपल्ट, कस्तो खुट्टैमा निल पऱ्यो भन्ने?
खुट्टामा नि आया आया भयो भने माया।
जान्दैन म त त्यस्तो गीत गाउन।
क्या?
बरु मोबाइलमा लगाएर नाच्छिन्, मोबाइलको गीत लगाएर।
मोबाइलको फेरि कपिराइट आउँछ, हाल्न दिँदैन क्या हामीले।
त्यस्तो नगर्न। के
सुन्दर मम्मीलाई रिस उठिरहेछ अहिले।
के के गाउँ
झ्याम हानिदिएको हानिदिएको अनि दुई तिनवटा हानेको बानी सुनेको छु अहिले।
के गीत गाउने त?
यो ऊ होला कि सरिजेलामा हालेर न्युजहरू बनायो नि, कपिराइट हानिदियो।
तिमीलाई सम्झे बसे रुँदै, बसे रुँदै गयौ तिमी सरर उज्यालो नहुँदै, शिरमारी बन्सलको पछ्यौरी।
सृष्टि परियार नानु र बिमला परियार दिदीको विषयमा हामीले तपाईँहरू माझमा कुराकानी गरिसकेका छौँ। योभन्दा अगाडिको भिडियो सामग्रीबाट उहाँहरू को हुनुहुन्छ भन्ने कुराहरू क्लियर भइसक्नु भएको छ। दर्शकहरूलाई ती कुराहरू अब हामी जोड्न चाहँदैनौँ।
बुझिसक्नु भएको छ। आज प्रतिभाको क्षमताको कुरा गर्छौँ, नानीको प्रतिभा सुन्छौँ, कला सुन्छौँ, नाच्नुहुन्छ, यति मिठो नाच्नुहुन्छ, नाच पनि हेर्छौँ, आफै गाउँदै नाच्दै गर्नुहुन्छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, त्यो पनि हेर्छौँ, होइन नानु? हो नि? भने दिदीको पनि ओझेलमा परेको एउटा प्रतिभा छ, निकै मिठो सुमधुर तरिकाले गीत गाउनुहुन्छ, तर यहीँ वरपर राम रमिता हुँदाखेरि त्यहीँ पनि मौका पाए मात्रै गाउनुहुन्छ, त्योभन्दा बाहिर उहाँको आवाज निस्किन सकेको छैन। तर अत्यन्तै दमदार स्वर छ दर्शकहरू। यी सबै तपाईँहरूमा आज प्रस्तुत गर्ने गरी दिदीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी।
धन्यवाद।
हामीले एउटा भिडियो त हामी सार्वजनिक गरिसक्यौँ।
Thank you, thank you,
Thank you, स्वागत छ।
thank
Thank you.
thank you.
नानुको नाम के हो नि?
Srishti Pariyar.
सृष्टि परियार। कति वर्षको भयो नि?
3 वर्ष।
4 वर्षको
4 वर्ष भयो रे, ढाँट्यो मलाई।
बर्थडे पनि आउँदैछ फेरि
अब बर्थडे आउला मेरो अहिले
कहिले?
असोजको 10 गते।
अगस्तको 2 बजे।
10 गते।
असोजको 10 गते नानुको बर्थडे हो। ओहो, ल अग्रिम है, त्यति बेला त हामी हुँदैनौँ होला, त्यही पनि हामीले अग्रिम अहिले नै ह्याप्पी बर्थडे सृष्टि नानु भन्छौँ है।
Thank you भन।
है, कतिपय दर्शकहरूले यो भिडियो असोजको 10 गते हेर्दै हुनुहुन्छ भने आजको दिन है, तपाईँले हेर्दै गरेको दिन चाहिँ नानुको बर्थडे हो है।
Thank you,
जे होस्, हामीले अग्रिम है नानुलाई ह्याप्पी बर्थडे भन्यौँ है त।
Thank you.
thank you. भोलि मम्मी बोलाउनु मेरो बर्थडेमा।
मलाई आउनु पर्यो? ए ल हुन्छ, मलाई बोलाउनु है।
हुन्छ, यहाँहरूलाई पनि बोलाउँछु।
ए सबैलाई बोलाउने? ओ कति टाँठो के नानी है। नानुले होइन मलाई फोन गरेर अङ्कल तपाईँ छिटो आउनुहोस्, म चाहिँ कि तपाईँको च्यानलमा गीत गाउन चाहन्छु भनेर बोलाएको है। गीत गाउन मन लाग्थ्यो, नाच्न पनि मन लाग्छ। पढ्न चाहिँ पढेको छ कि छैन नि नानुले?
अब पढ्न छु, अब भोलि पछि जान्छु स्कुल।
भोलि पछाडि स्कुल जाने हो? हो र? कति पढ्ने मन छ नि नानुको?
धेरै
पढेर के गर्ने नि?
लेख्ने, एबिसिडी, अनि घर जाने, अनि मम्मीले के दिनुहुन्छ, अनि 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 म्यामले हुन्छ भोलि घर लेख्ने अरे, अनि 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 घर लेखेपछि सही अरे।
हो। अनि ठुलो मान्छे भएर पनि के के बन्ने भनेर भन्दै थियो नि मलाई त, के के बन्ने हो भोलि ठुलो मान्छे भएर?
ठुलो मान्छे भएर विदेश जान्छु, मम्मीहरूलाई घर, बुवालाई घर बनाइदिन्छु, अनि मम्मीलाई अनि सानो बनाइदिन्छु, अनि बसाउँछु,
घर बनाएर बसेको
अनि तिमी आफ्नै लागि के गर्छ त?
अनि अनि बाइक बनाउँछु ठुलाको।
हो र? तिमी आफ्नो लागि चाहिँ के गर्छ? आफ्नो लागि, तिम्रो लागि के गर्छ नि?
मेरो लागि पैसा कमाउँछु।
पैसा कमाउँछु है। मलाई पनि दिनु है अलिअलि कमाएर है, दिन्छ नि होइन?
हुन्छ
पैसा कमाउने गर्छ।
है कति टाँठो है दिदी?
धेरै टाढो। उसको ट्यालेन्टलाई हेरेरै मैले सबै हजुरहरूलाई बोलाउने।
एकदमै। यो कुरा हामीले जो दर्शकले वास्तविकता के हो भन्ने चाहनुहुन्छ अघिल्लो भिडियो हेर्नुहोला, हाम्रो च्यानलमा छ, पक्कै पनि हेर्नुहुनेछ। दर्शकहरूले हाम्रो कामनालाई पुरा गरिदिनुहुनेछ। नानीलाई ठुलो मान्छे बनाउनको लागि नानुको यो ठुलो सपना छ, यी सपना पुरा गर्नको लागि पनि साथ सपोर्ट सबैबाट आउनेछ। सबैले माया गर्नुहुन्छ नानीलाई अब है।
हुन्छ।
अब के गर्ने होला? गीत गाउनु पर्यो, नानुले त खतरा गीत गाउँछ अरे है, गीत गाउनु पर्यो है।
के गीत गाउने?
बङ्किचरी।
मनकी चरी गाउने?
बनकी चरी
ल गाऊ।
बङ्किचरी बनाइमा रमायो, सँगै जीवन बिताम्ला भन्ने मायाले अन्त्यको पन्जामायो।
खै जुन पनि
जुन पनि रातिमा रुँदो हो, त्यही पातमा सिधुँदो हो। बङ्किचरी ऊ बङ्किचरी बनाइमा रमायो, सँगै जीवन बिताम्ला भन्ने मायाले अन्त्यको पन्जामायो।
फुलबुट्टे सारी गाइदियो।
फुलबाट सारी सपक्क पारी पछ्यौरीमा मलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छाको केसा फिजारेछ मैकोरी बाटी गराइदिउँ कि, रेशमी चुल्ठो ओराई घुम्ठो, रेशमी चुल्ठो ओराई घुम्ठो, मायाको रङ बढी ल्याइदिउँ कि, मायाको रङ बढी ल्याइदिउँ कि।
कति मिठो गीत गाएको के नानुले। कसले सिकाउँछ गीत गाउनलाई?
मैले आफै।
आफै? यस्तो गर्दै यस्तो गर्दै होइन, फेरि गर त, यस्तो गर त, अघि जस्तो यस्तो गर त। आफै हो। कहाँबाट सिक्छ नि गीतहरू चाहिँ?
गिटारहरू मोबाइलमा हुन्छन्।
मोबाइलमा हुन्छन्, धेरै हुने रहेछन् गीतहरू, धेरै गीत गाउन आउँछ, सुनिसकेपछि गीत गाउन आइहाल्छ है।
खै
कसको मोबाइलमा हेर्छ नि?
मम्मीको मोबाइलमा
मम्मीले गाली गर्नुहुन्न मोबाइल धेरै हेर्नुहुन्न भनेर?
गर्नुहुन्छ?
हेर्नुहुन्छ।
लुकी लुकी हेर्छ कि जस्तो लाग्यो हो, टाँटो छ नि त। मम्मी बाहिर जानुभयो भने यता मोबाइल खोलिहाल्छ। मम्मीले कुट्नुहुन्न त्यस्तो भन्दाखेरि, गाली गर्नुहुन्न, माया गर्नुहुन्छ हो।
खै
मम्मीले नि गीत गाउनु रहेछ नि त होइन? सुनेको छ? कस्तो गाउनुहुन्छ मम्मीले?
दामी
दामी गाउनुहुन्छ। कुन गीत गाउनुभएको थियो? नानीबाट सुन्नु पऱ्यो मम्मीले गाएको गीत। अब एकछिनपछि त मम्मीको गीत पनि सुनिहाल्छौँ है।
हुन्छ।
ल एकपल्ट कुन गीत गाउनुभएको थियो मम्मीले, सुनाउ त,
खै।
खै कस्तो गीत गाउनु भएको थियो सुनाउनु।
सुनाउ त।
तिमीले अब एउटा उ गाइदेऊ क्या, मर्ने मिति।
मनी मिति हुँदैन बाटोमा, पाइन माया खोजेर बाटोमा, बगेपछि फर्काई खोला हुँदैन, आसी खुसी रमाउ है पाचुल झिल आज मारी मान्छेको चोला हुँदैन।
यस्तो गीत मम्मीले गाउनुहुन्छ? त्यो नसोधौँ भनेको नखोलाउँ।
अनि के छ उसको जानकारी छ कि नै?
बुवा कहाँ हुनुहुन्छ भने सोध्ने के भन्छ सोध।
अनि मम्मी त यहाँ हुनुहुन्छ होइन, बाबा खै, बाबा कहाँ हुनुहुन्छ नि?
बाबा इन्डिया।
ए इन्डिया जानुभएछ।
कहाँ इन्डिया होला? बुवा त उता हुनुहुन्छ त गोराइमा।
घोडाइमा हुनुहुन्थ्यो।
ए एकछिन है। अनि बाबा खै त, बाबासँग नि कुराकानी गर्ने भनेको
कहिले आउनुहुन्छ बुवा?
कहिले आउनु?
कहिले आउनुहुन्छ? पछि आउनुहुन्छ।
कन्फ्युजन हुन्छ सर, हामी क्लियर गरिरहेको छौँ, त्यो नगरौँ क्या, त्यो नगरौँ, यो काटेर नहालौँ, किनभने त्यो नहालौँ क्या, थाहै छैन बाबा कहिले आउनुहुन्छ आउनुहुन्छ, आइसकेपछि चक्लेट मिठाई ल्याइदिनुहुन्छ होइन, त्यही हो।
उसलाई उसको थाहा छैन, ऊ यहीँको जो हो उतै हो यस्तो न
मलाई साइकल ल्याइदिन्छ
कसले कसले ल्याइदिनुहुन्छ?
भोलि मम्मीले, बुवाले।
ए साइकल चढ्न मन लागिरहेछ? ए हो र
अनि बाइक पनि किनिन्छ बुवाले, मम्मी साइकल किनिन्छ।
है। अरू साथीहरूले चाहिँ यहाँ साइकल चढ्नुहुन्छ, सानो सानो साथीहरूले? तिम्रो छैन? छैन है, चढ्न मन लागेको छ? ए ल ल ल,
सीमाको छन् साइकल।
त्यो बसेर चलाउने त्यो जस्तो सानो।
सानो।
सीमाले त किनिसकेर त्यो एक्सिडेन्ट भइसक्यो अरे, अनि त्यहाँ अर्को घरमा राखेको छिन्।
ए बिग्रिसकेछ। ए नानुको नयाँ चाहियो है। कति पर्ने हैछ नि? कति पर्ने हैछ साइकललाई?
2
दुई।
कति रुपियाँ पर्छ?
कति रुपियाँ पर्ने हैछ?
4
दुईवटा चार गयो। कति रुपियाँ अझ सोध्छु फेरि छ हुन्छ कि? कति पर्ने रहेछ?
6
कति पैसा पर्छ अरे? कति सय कति हजार पर्छ अरे?
कति पैसा पर्छ अरे, कति रुपियाँ पर्छ अरे भनेको के?
कति हजार पर्छ अरे?
4
4000 पर्छ अरे हो। ल अहिले किन्ने है त, हामीले किनिदिन्छौँ है, है हस् ल अहिले किनिदिन्छौँ है हामी।
हुन्छ।
अरू केही गीत गाउने मन छ?
अरू के एकछिन अब तिमीसँग फेरि कुरा गर्छु। अहिले नाच्न पनि नाच्छ नानु है, नाच्छ नि होइन? एकछिनपछि भने अहिले चाहिँ मम्मीको गीत सुनाऊ है। दिदी हजुरको पनि आफ्नै कुराहरू छ होइन, कि तपाईँले मिठो गीत गाउनुहुन्छ तर ओझेलमै गुनगुनाउनुहुन्छ यहीँ कोठाभित्र होइन, बाहिर आवाज जान पाएन।
आज हामी हजुरको घरमै आयौँ। आज पक्कै सुनाउनुहुन्छ र धेरै दर्शकहरूले हजुरको आवाजलाई सुन्नुहुनेछ। के भएर पहिलो कुरो त एउटा गीत सुनाऊ, त्यसपछि अलिकति त्यससँग सम्बन्धित रहेर पनि केही कुराकानी गरौँला है।
हजुर हुन्छ। गीत पो फेरि कस्तो गाउने, कट्न मिल्छ नि बिग्रेको।
मिल्छ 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 मिल्छ, तर तयारी गर्नु न। ए मैले नानीलाई एउटा कुरा एउटा अलिकति आकर्षक गराउनलाई म यस्तो यस्तो गरिरहेको हुन्छ हेरिदिनु होइन, दिदीले तयारी गर्दै हुनुहुन्छ गीत होइन, मम्मीले गीत गाउनुहुन्छ क्या माइक यता ल्याउनुहोस् भन्नु पर्ने है, अलिक एट्र्याक्टिभ हुन्छ नि त, हुन्छ भन के भन्ने रे, म यसो गरिरहेको हुन्छु दिदीले गीत गाउनु थाल्नुहुन्छ, मम्मीले गीत गाउनुहुन्छ क्या माइक यता ल्याउनुहोस् भन है, भन है ढाक्ठोले, मैले यस्तो माइक यता यता गरिरहेको हुन्छु नि।
माइक यता ल्याउनुहोस् भन्ने है। मम्मीले गाउन लाग्नु भएको छ, त्यो गीत त्यो माइक यता ल्याउनुहोस् भन्ने है।
ल
गीत पो के गीत गाउने त, सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइसक्यो भने त्यस्तो गाउँ है।
हुन्छ हुन्छ, ल भन त, भन नानी भन।
पहिला कस्तो छ आवाज निकालौँ अलिकति।
त्यही होइन, ए हुन्छ तयारी गर्नु। त्यो पनि एउटा नानीको त्यो एक्स्ट्रा देखियो मात्रै क्या, नभए यस्तो गरेर नि हुन्छ, मैले त्यसै गर्नु पऱ्यो नि होइन, तयारी गर्नु।
सम्झना मनैमा रहिरह्यो गाउँदा हुन्छ।
हुन्छ हुन्छ, अलि हाई लेभलमा जानु
अनि जसरी गर्नु न।
है, अलि जोडसित गर्नु न।
किन जोरसँग गाउने हो? ए ल अब तिमी पनि गायो है, तिमीले पनि गाउँछौ?
चित्त बुझेन नानीलाई।
ल मसँग गाउने है।
ल सँगसँगै गाउने है। ल ल भन त, मैले भनेको भन त अघि, माइक यता ल्याउन मम्मीले गाउनु लाउनु भन, भन त।
ल ल है। सम्झना मनैमा।
फेरि जानु, यो तिमीले भन्छ कि भनेको यता ल्याएको माइक ल्याउनु भन्छ नानी, भन त।
मम्मीले गाउने यता ल्याउनुहोस् माइक भन क्या।
मम्मीले गीत गाउँछ माइक,
होइन मलाई हेरेर, मलाई हेरेर, मलाई हेरेर।
उता हेरेर, उता हेरेर, उता हेरेर।
मम्मीले गीत गाउँछ माइक ल्याएर।
ए माइक यहाँ गीत गाउँदा यहीँ चाहियो होइन त, थाहा पाइसक्यो है नानीले माइक कहाँ चाहिन्छ भनेर नि।
यही गाउँ कि अर्को के गाउने र?
त्यही ठिक छ।
त्यही छ, ए
ठिक छ। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइसक्यो। सम्झना मनैमा रहिरह्यो माइती देश बिरानो भइसक्यो। माइती देश बिरानो भइसक्यो। जन्मेको हुर्केको गाउँमा कल्पना छैन त्यो ठाउँमा। जन्मेको हुर्केको गाउँमा कल्पना छैन त्यो ठाउँमा। कल्पना छैन त्यो ठाउँमा।
अर्को एउटा गाउनु।
अब एउटा
अनि
कतैलाई नगाउने गाउने यस्तै रहेछ गोठालाको जुनी के अर्को सेमर हेभन सको पछाडि त्यो काम पहिला लय फेरि ल्याउनुपर्छ है।
हुन्छ हुन्छ हुन्छ। अँ हो, त्यो एकदम राम्रो गीत छ। ल म ल ल्याउनुहोस् ल्याउनुहोस्। कन्टिन्यू हो यता यता के भएछ यहाँले हो,
यस्तो है।
यतातिरको पनि ध्यान दिनु, फेरि एकचोटि जाँदा यतातिर।
ध्यान दिन्छु।
ल एकै ठाउँमा राख्नु त नानीलाई, गाह्रो भयो है।
यहीँतिर आएकोमा है हुन्छ कि नै?
हुन्छ हुन्छ, एकपल्ट त्यहीँ राख्नु त, कन्टिन्युटीलाई किन बिगार्नु, त्यहाँ राख्नु अनि मैले भन्छु कि नानुलाई अलि त्यहाँ राख्न गाह्रो भयो कि जस्तो लाग्यो।
यतै राख्नु।
ल नानुलाई यता हेर्नु त, यता यता हेर्नु, नानु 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 नानुलाई त्यहाँ राखिरहन अलिक गाह्रो भयो जस्तो हुन्छ, यता राख्नुहोस् है त, यता अलिक सजिलो होला है नानु, यता बस्ने है। हस् ल हुन्छ। ल दिदीको गीत नै सुनाऊ है।
के गाउनु लाग्थ्यो अरे भन्नुहोस् है,
अनि के गीत गाउँ, के गीत गाउँ भयो?
के गीत गाउनु भयो
अघि नै तपाईँले के गीत गाउँ भयो?
मैले?
सुस्तरी।
सुस्तरी अलि जोरसँग गाउनु पऱ्यो त्यही किन
तपाईँले अघि नै सुस्तरी भन्नुभयो, त्यही भन्नु।
त्यही भन्नु, तिमीलाई राम्रो मान्छे हो त्यो। हो
अब मम्मीको इन्टरभ्यू लिनु पर्यो ल, समाउ त यो समाउ समाउ कि ल, समाएर मम्मीको इन्टरभ्यू लिउने है। किन रोकिएको गाउनु के भन?
किन रोकिनु भयो? छिटो गाउनु।
छिटो गाउनु, गीतै आउँदैन त कहाँबाट गाउने त। तिमीलाई सम्झे बसे रुँदै, बसे रुँदै गयौ तिमी सरर उज्यालो नहुँदै, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, बसे रुँदै, बसे रुँदै गयौ तिमी सरर उज्यालो नहुँदै, शिरमारी बन्सलको पछ्यौरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी, हिरा जस्तै सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। Thank you.
कस्तो लाग्यो मम्मीको गीत?
राम्रो।
राम्रो छ। केही प्रश्न सोध्नु छ मम्मीलाई? ल सोध त, सोध सोध त।
मम्मी
अरू के गाउने मन छ भन न।
अरू के गर्नुहुन्छ?
मलाई धेरै गाउने मन छ नि।
गाउनुहुन्छ।
हो,
दिदी, अब हजुरको आवाजलाई हामीले कुनै कमेन्ट गर्ने ठाउँ छैन, दर्शकहरूलाई यो जिम्मा दिन्छौँ होइन, दर्शकहरूले अवश्य पनि कमेन्ट गर्नुहुनेछ तपाईँको यो स्वरलाई। सँगसँगै नानी र तपाईँको विषयमा दर्शकहरूले पक्कै पनि आफ्ना विचारहरू त अभिव्यक्त गरिहाल्नुहुन्छ। यी सबै कुराहरू हुँदै गर्दा हजुरको यति आवाज, यति मिठो आवाज तपाईँहरू यी सबै कुरा हुँदै गर्दा र दर्शकहरू माझमा तपाईँको आवाज राख्दै गर्दा र तपाईँ आफैले म ओझेलमा परेँ विविध कारणले भन्दै गर्दा सबै कुराहरू त भनिसके नहोला, तर थोरै कुरा जानकारी गराउँदै गर्दा कसरी पछाडि पर्नुभयो?
अब गाउँको कुरा भयो, सबभन्दा पहिला त अहिले धेरै जस्तो निम्न गरिबहरूलाई पनि कतिले हेर्नु भएको छ, हजुरहरूले धेरै उद्धार गर्नुभएको छ, लुकेको कला गलालाई अगाडि ल्याउनु भएको छ।
पहिला हाम्रो समयमा त्यो पनि थिएन। जनता त्यो समय भन्ने त हाम्रो गाउँतिर अझै छैन। म जस्तै गला भएको त धेरै दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू बाहिर खुलेर आउन सक्नु भएको छैन। त्यो ठाउँमा अझै यस्तो मिडियाको व्यवस्था छैन, भए पनि तर यस्तो खुलेर बाहिर आउन सक्नुभएको छैन। पहिला त यस्तो छँदै थिएन। त्यही माथि पनि सानैमा बिहे भयो, 13 वर्षमै।
ए, बालविवाह नै गर्नुभयो?
13 वर्षमै, 12 वर्षमा माघी पस्नुभयो अनि 13 वर्षमै ठुलो बिहा गरेर दिनुभयो।
ए,
अनि त्यति बेलैबाट मेरो दुःखका कहानी सुरु भए। बिहा गरेको
पारिवारिक बन्धनमा छिरिसकेपछि सकियो।
त्यति बेलैबाट खानै पकाउन आउँथेन। अब त्यति बेलैबाट मैले मेला पात डेरी मजबुरी त्यति बेलैबाट गर्ने सुरु भयो। अनि त्यति बेलाबाट गर्ने सुरु भएपछि मेरो आवाज कस्तो छ भन्ने त मलाई थाहा नै थिएन। अनि अब गाउने त्यस्तो ठाउँै पाउँदैन थियो, कहाँबाट थाहा हुने र। इन्डियातिर धेरै त्यति बेला 13 वर्षमा बिहा भएको 5-6 महिनामै 25,000 ऋण लागेको थियो हामीलाई, बिहाको ऋण। अनि सासू हुनुहुन्थेन, ससुरा हुनुहुन्थ्यो। अनि उहाँले आफ्नो ऋण आफै तिर्नुपर्छ भन्ने बेला अब जेठाजुले भन्ने बेला अब हामीलाई गाह्रो भयो दुईजना। अब म त धेरै अन्जान थिएँ, त्यो 13 वर्षमा बुद्धि नै थिएन। घर खान्छेहरूले पनि भन्नु हुँदैन थियो गाउँकाले, तर मैले बुवाले दिएको घर हो, म कहीँ जान्न भन्ने मेरो त्यो सानै भए पनि त्यत्रो आँट थियो। अनि त्यही भएर धेरै दुईजनाले सङ्घर्ष गऱ्यौँ। अहिलेसम्म परिवारले दिएको पीडा कुनै पनि ठाउँ छैन, तर सँगै जीवन बितायौँ। दुःख धेरै भयो, सुख कम भयो। दुईजनाको जीवनमा कहिल्यै सुख आएन, सधैँ दुःख दुःखमै, कहिले लाउन पुगेन, कहिले खान पुगेन। भोकै पनि धेरै दिन बसाइ भयो, भोकको अनुभव पनि धेरै भयो। कति दिन खाना खाँदा मान्छेलाई कहाँसम्म हुन्छ भन्ने पनि सबै भयो। त्यही भएर हामीले धेरै दुःख गऱ्यौँ। अनि अहिलेसम्म आवाज गाउनुपर्छ भन्ने त ठाउँ पाउने त झन् कुरै छोडिदिनुहोस्, राम्रोसँग लाउन र खाना शुद्ध पनि पाइएन। अनि दुःखै दुःखमा पऱ्यौँ। आफ्नो दुःख सम्झेर मेरो छोराछोरीलाई यस्तो दुःख नहोस् भन्ने मनले एकदमै मन सोचेको सोचै हुने, त्यही भावनाले अहिलेसम्म छोराहरूलाई त दुःख दिएका छैनौँ। जति दुःख खेप्यौँ हामीले आफै खेपेका छौँ। त्यही भएर मैले गाउनुपर्छ भन्ने त मेरो आवाज खुल्यो 72 सालदेखि। 72 सालमा तिज विशेष कार्यक्रम सुरु हुने बेला म बाख्रा चराउन गाउँतिर वन जङ्गलमा जाँदा धेरै गाउँथेँ। मेरो साथीनीहरूले भन्नुहुन्थ्यो न्याउली चरी रुन लागिन् फेरि भन्नुहुन्थ्यो। म गीत गाउँदै गर्थेँ त्यति बेला। अनि वनमै सीमित हुन्थ्यो, वनमा गयो गायो, घरतिर गाउँतिर आएर गाउने कुरा भएन। अनि मैले माइक समातेर यसरी गाउने ठुलो रहर थियो मलाई। अनि 72 सालमा तिज विशेष कार्यक्रम सुरु हुने बेला मेरो मनै हाँसेर भित्रैबाट गदगद भएर आयो। म आज माइकमा गीत गाउँछु, माइकमा मेरो स्वर कस्तो होला भन्ने जस्तो लाग्थ्यो मलाई त्यति बेला। मैले 72 सालमा गीत गाएँ। अनि गीत गाउने बेला मैले विष्णु माझीको तिजको गीत गाएँ, त्यो फर र फरिया भन्ने भाषामा। अनि गीत पनि उहाँकै थियो, मैले आफूले गीत केही बनाएन। त्यो वर्ष म फर्स्ट आएँ, 32वटा टिम थियो दर्ता भएको, 32वटा टिमबाट म फर्स्ट आएँ। 5000 पुरस्कार पनि खाएँ, त्यति बेलाको प्रमाणपत्र पनि पाएँ। मेरो मनै एकदमै हाँसेर आयो त्यति बेला। म मेरो रहेछ मेरो गला भन्ने म त्यति बेला थाहा पाएको। अनि लगातार 74 सालसम्म मैले त्यस विशेष कार्यक्रममा फर्स्टै आएँ। अनि त्यस्तो ठाउँहरू कतै पाएकी थिइनँ। ठुलो मोबाइल त मसँग छँदै थिएन। बुढा विदेश जानुभयो, सानो मोबाइल दिनुभएको थियो, त्योमा पनि धेरै फोन गर्ने आउँदैन थियो। अनि यहाँ आइसके पछाडि 75 सालमा 74 सालमा चुनावमा पनि धेरै धेरै भयो मलाई राजनीतिको थोरै नसा लागे जस्तो भयो त्यति बेला।
गीत गाउन हिँड्नुभयो?
गीत गाउने त त्यति बेला अलिअलि अब पार्टीहरूमा हिँड्ने क्रान्तिकारी गीतहरू त्यति बेला अभियानमै गएको बेलामा अलिअलि गाइयो, त्यो त बिर्सिसक्यो अहिले त। अनि राजनीतिको नसा लाग्यो मलाई त्यति बेला। फेरि अलि राजनीतिमा अलि केही उठ्न पाए हुन्थ्यो भन्ने जस्तो भयो। उठ्न पनि उठेँ, नगर कमिटीकै सदस्य भएँ।
ए, हुनुभयो अहिले? ए हजुर।
मलाई सबैले चिन्नुहुन्छ नगरपालिकातिर। म त्यहाँभित्र छिर्दै बित्तिकै एकदम गर्व लाग्छ मलाई। अनि मलाई त्यहाँ मात्रै राजनीतिमा बस्नलाई पनि त पैसा चाहिँदो रहेछ नि त। अब घरदेखि पार्टीहरूले बोलाउने, तल बैठक बस्न आउँदाखेरि पनि अब पैसा चाहिने, होटलमा खानु पर्यो, अनि बसेर उता जाँदा भाडा लाग्थ्यो। अब त्यो समस्या नभ्याइने भयो। पैसाले नभए हुँदाखेरि त्यही भएर मैले अब पार्टी आफ्नो कहाँ जाने थियो र म बच्चालाई एक ठाउँ बसेर पढाउँछु भन्ने उद्देश्यले म यहाँ आएकी हुँ।
अनि यहाँ पनि दुईजनाको सङ्घर्ष धेरै भयो। विदेश जानुभयो, विदेश बिग्रियो, 4-5 लाख रुपियाँ ऋण लाग्यो यति बेलै पनि। अनि कतै सफल हुन सकेन, त्यही भएर हामी एकदमै टुट्यौँ कि अहिले।
तपाईँहरूले त यहाँ अब अघिल्लो भिडियोको जानकारी अनुसार पनि होटल पनि गर्नुभयो, त्यहीँबाट भएका घटनाक्रमले पनि हामीलाई अहिले जोड्यो, दर्शकहरूले बुझ्नु भएको छ त्यो कुरा।
हजुर हजुर।
भने अहिले चाहिँ के गर्दै हुनुहुन्छ त?
अहिले त अब घर बसाइ हुन्न। अब यस्तो गीत सङ्गीतलाई निहालेर हेर्ने हो भने त केही न केही अलिकति 1 घन्टा मात्रै पनि टाइम दिएर मैले गीत गाउन मात्रै पाए त आवाज पनि निखाटेर आउँथ्यो, गीतहरू पनि मैले सिक्ने मौका पाउने थिएँ। हुन त यो उमेर अब 36-37 वर्ष हुन लाग्ने बेला यो उमेर अहिले गीत सिक्ने त होइन, त्यही पनि मेरो मनले रहरले गर्दा केही गर्नु पाए हुन्थ्यो भन्ने त मन हुन्छ। अहिले मैले कपडा लगेर गाउँतिर जान्छु। गाउँमा अब कसैको मुखबाट राम्रो सुनिन्छ, कसैको मुखबाट नराम्रो सुनिन्छ।
कपडा भन्नाले कपडा बेच्न जानुहुन्छ, रेडिमेड कपडाहरू?
हजुर, कपडा बेच्नलाई जान्छु गाउँतिर। हजुर, रेडिमेड जस्तै अब जस्तो सिजन आयो त्यही अनुसारको कपडा लगेर जान्छु गाउँमा। दिनभरि बोकेर हिँड्नुपर्छ, सयौँ ठाउँ खोल्यो देखायो, खाना पाइँदैन, भोक भोकै हिँड्नुपर्छ। बिहानको खाना निश्चित हुन्न, साँझ घर आएर खाने।
दुःख उस्तै छ, पीडा उस्तै छ, बाँच्नु पर्यो है। यही अवस्थामा हुनुहुन्छ र पनि विविध कुराले गर्दाखेरि आज नानुको निमित्त, पढाइको निमित्त हामीलाई यहाँसम्म बोलाउनु भएको छ। दर्शकहरूले बुझ्नु भएको छ, पक्कै पनि सपोर्ट गर्नुहुन्छ नानीको लागि है। हजुरको लागि त गर्दै हुनुहुन्छ सङ्घर्ष, अझै पनि गर्नुहुन्छ।
मेरो लागि त मलाई यस्तो छ भनेर खुलाउने भएको भए म पहिला पनि सुरुमै त्यस्तो गरिहाल्थेँ होइन। मेरो आफ्नो दुःख त मैले अहिले आधी जीवन आधी उमेर गयो भनौँ, अब आधीसम्म जुन दुःख खेप्यौँ दुईजनाले बराबर छ, दुईजनाको घटीबढी भन्ने छैन, बराबर छ।
जस पारिवारिक माया एकदमै छ।
आफ्नो परिवारको सम्पूर्ण साथ सपोर्ट छ मलाई। अस्ति एकजनासँग उहाँ कलाकार हुनुहुँदो रहेछ, अनि त्यहाँबाट त्यहाँले भन्नुभयो मलाई यहाँ आएर यति खुसी लाग्यो, त्यहाँ कलाकार हुनुहुँदो रहेछ, म तँलाई कुरा गरिदिन्छु त्यहाँ, अनि के थाहा कतै गीत गाउन अफर मिल्छ कि भन्ने कुरा गर्नु।
तपाईँले दोहोरी पनि गाउनुहुन्छ,
अहिलेसम्म त्यस्तो मौकै पाएको छैन मैले।
तर पऱ्यो भने गाउन सक्छु जस्तो लाग्छ।
सायद के अहिले त सिक्ने समय लाग्ला, अब अहिलेसम्म त्यस्तो अफर मौकै पाएको छैन त भन्न सकिन्न होइन। गाउन त गाइन्छ होला, शब्दै फर्काउने त होइन, शब्द फर्काउन जानिन्छ होला। अनि भन्नुभयो त्यहाँले, अब मेरो श्रीमानलाई पनि त मेरो आवाज बाहिर निकाल्ने भन्ने लाग्यो, उहाँलाई पनि छ। अब बाबुहरूले पनि फुल सपोर्ट गर्नुहुन्छ, सबैलाई सबैबाट छ, तर सिर्फ एउटा नभए पुग्ने रहन्छ नि त, त्यहीले पुग्ने रहन्छ मान्छेलाई।
त्यही हो समस्या। अब गीत सुनाउ दिदी। अब हामी आज
हे बालपन थाहा छैन के भयो, थाहा छैन के भयो, 13 वर्ष उमेरमै बिहे भयो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ। थाहा छैन के भयो, थाहा छैन के भयो, 13 वर्ष उमेरमै बिहे भयो, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्छ। बढी आएन
र यो एउटा चाहिँ तपाईँले तिजकै मैले जुन पहिलोचोटि होइन माइकमा गीत गाएको थिएँ, यो गीत भनेर त्यो चाहिँ गाउनुहोस्।
त्यसको गीत
होइन, तिज गीत भन्नु न, जुन गीत मैले माइकमा पहिलोचोटि गाएको थिएँ त्यही गीत सुनाउँछु भन्नुहोस्।
मलाई एकदम रहर थियो। 72 सालमा मैले माइकमा गाएर मैले जुन पुरस्कार खाएकी थिएँ त्यही गीत गाउँछु। त्यसको गीत हो, अन्यथा नसोचिदिनु होला। हे फरार फरिए सरकै तल्लो चाहिँ गर्दिन। हे फरर फरिए सरकै सारी, अहिलेको तिजमा जे परे पर्छ ननाचे छोड्दिन। फरर फरिए सरकै सारी, बारुले कमारै लचकै पारी, अहिलेको तिजमा नाच माया छम छम, अहिलेको तिजमा नाच माया छम, ए अहिलेको तिजमा नाच माया छम छम, अहिलेको तिजमा नाच माया छम।
कहाँ उठेर गएर नाचिहालेको क्या, मेसो आइहाल्यो, नाच्न मन लागिहाल्छ, नाचिहाल्छन्। गीत आउने पनि त्यो त तपाईँले गीत गाउन थाल्नुभयो भने
नाचे नाचिन् नाचिन् नाच्नमा त एकदमै जस्तो नाच्नै नआए पनि अलि घुम्ने यस्तो घुम्न सक्ने
घुम्न मात्रै सुरु गरिहाल्ने। अब यसो त डान्सहरूमा होइन राखिदिन पाए अझै राम्रो हुन्थ्यो,
धेरै राम्रो। डान्समा र यस्तो डान्स क्लबमा त अब ठुलो बाबुले भन्नुहुन्छ नानीलाई डान्स क्लबमा हाल्न पाए कस्तो राम्रो हुन्थ्यो होला है भन्नुहुन्छ। अब हुन्छ समय मिलाएर समय परिस्थिति कस्तो हुन्छ अब हालौँला भनेर अब सान्त्वना दिन्छु। अब त्यो भन्नु बाहेक अरू केही छैन, उपाय छैन।
उपाय त छैन।
अब हुन्छ हुन्छ भन्यो, अब समयले कहाँसम्म लग्ने हो, दिन बित्छ, वर्ष पनि कति छिटो बितेको जस्तो लाग्छ कि दिन आफ्नो नआउने दिनहरू गएको गै छ। अब त्यस्तो
नानुलाई सबैभन्दा के गर्न मन लाउँछ? गीत गर्न गाउन मन लाउँछ कि नाच्न मन लाउँछ कि मोबाइल हेर्न मन लाउँछ?
नाच्न मन लाग्छ।
नाच्न मन लाउँछ। ल मम्मीलाई एउटा चाहिँ नाच्ने गीत गाउन लगाउने, तिमी नाच्ने है कि आफै गाउने?
आमा हुन्छ नि त।
आफै गाउनुहुन्छ चरी जेलैमा
ल आफै गाएर पनि नाच्ने। ल चोरी जेलाइमा अरे, ल चोरी जेलाइमा गाएर नाच्ने ल है।
गाउनु अस्ति हिजो गाएको आज अहिले
ल आफै गाउने है,
यता फर्केर नाच्ने, यता।
उता धेरै फर्काउने ल यसरी।
जेलैमा हो जेलैमा चाली जेलैमा, जेलैमा हो जेलैमा चाली जेलैमा, जेलैमा हो जेलैमा चाली जेलैमा, जेलैमा हो जेलैमा चाली जेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
सक्यो? ल अहिले चाहिँ किन लजाएको त? ल अब मम्मीले गाएर नाच्ने है त। हस्, कुन गीत गाउन लगाउनु पर्यो मम्मीलाई? अलि छिटो छिटो झ्याप झ्याप नाच्ने खाले गाउनु।
कस्तो के गीत गाएँ? खुट्टैमा निल पर्यो।
अहिले खुट्टैमा निल पऱ्यो ल।
खै कसरी गाउने खुट्टैमा निल पर्यो? त्यो त गान्न म त अप्ठ्यारो
ल गाउँदा एकपल्ट कस्तो हो खुट्टैमा निल पऱ्यो भन्ने?
खुट्टामा नि आया आया भयो भने माया।
जान्दैन म त त्यस्तो गीत गाउन।
क्या?
बरु मोबाइलमा लगाएर नाच्छिन्, मोबाइलको गीत लगाएर।
मोबाइलको ल फेरि कपिराइट आउँछ, हाल्न दिँदैन क्या हामीले।
त्यस्तो नगर्न। के
सुन्दर मम्मीलाई रिस उठिरहेछ अहिले।
के के गाउनु घाम
नाच्ने हानिदिएको अनि दुई तिनवटालाई हानेको भन्ने सुनेको छु मैले।
के गीत गाउन त?
यो ऊ होला क्या, सरी जेलामा हालेर न्युजहरू बनायो नि, कपिराइट हानिदियो अरे। कपिराइट त छ त।
ए चिया छानेको गाइदिउँ? त्यहीमा नाच्ने?
ल
यता फर्केर नाच्ने, क्यामेरातिर है।
उता फर्केर है, उता फर्केर नाच्ने है। मेरो छोरी सानी छन् ज्ञानी छन् कति मिठो, नाच्नलाई जानी छन् चिया छानेको, बोलीले हाँसाउन कति जानेको, सानी छन् ज्ञानी छन् कति राम्रो, नाच्नलाई जानी छन् चिया छानेको, बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको, बोलीले हाँसाउन कति जानेको। ल हुन्छ।
नाच्नलाई कति जानेको होइन, मम्मीले गीत गाउनलाई कति जानेको होइन। ल यहाँ बस, ल यहाँ बस।
घाम भयो,
अनि नानुको टिकटकहरू पनि त्यो खोल्दैन न, झ्याल खोलिदिनुहोस्।
झ्याल त खोल्यो
तल तल। नानुले चाहिँ टिकटक पनि बनाउँदो रहेछ है,
जाँगर लगाएपछि टाइम मिलेपछि भन्ने हो।
टिकटक पनि बनाउँछ हो।
आ
टिकटकमा के भन्नुहुन्छ, त्यहाँ कमेन्ट आउँछ नि, हेरेको छ?
कसैले लाइकै गरिदिनुहुन्न नि, हामीलाई माया गर्नुहुन्न।
अब हेर्नुहुन्छ नानुको टिकटक के छ नि,
सृष्टि परिवार
सिस्ट प्रयास।
सृष्टि परियार भनेर चाहिँ टिकटक छ, लाइकै आएन।
फेरि नानीले चाहिँ भनौँ है, होइन?
अब आउँछ मम्मी, अब मेरो बर्थडेमा लान्छ नि।
यसो भन ल।
पछि
सुन न, सुन न, सुन न, सुन त, यता सुन त, यता सुन न, होइन?
उता उता
नानीको टिकटक छ भन्छु मैले, अनि नानुले के भन्ने छ भन्ने है, यसलाई मिलाएर भन्ने, भन्न त भनिसक्यो त अलि मिलेन क्या।
उता उता हेरेर के मेरो टिकटक छ भन्ने,
ए त मलाई हेर त, टिकटक छ भन्छु, अनि त्यसपछि के छ नाम भन्छु, सृष्टि परियार भन्छ, अनि त्यसपछि लाइक कति आउँछ, सृष्टि परियार भन, अनि त्यसपछि तर मेरो लाइकै आउँदैन, अब आउँछ होला भन है।
मेरो लाइकै आउँदैन भने है, लाइक गर्नु
ल हजुर। अनि नानु टिकटक पनि बनाउँछ, के छ नि नाम?
सिरिस बढिया।
सृष्टि परियार छ। अनि
लाइकै आउँदैन,
लाइकै आउँदैन, लाइकै आउँदैन।
के आउँदैन? ए लाइकै आउँदैन हो र, अब आउँछ होला है,
धेरै माया गर्दिनु होला,
धेरै माया गरिला।
धेरै माया गरिदिनु होला भनेको।
राम्रोसँग भन्नु।
ए ल ल ल ल, हुन्छ दिदी, हुन्छ दिदी। अब धेरै कुराहरू के गर्नु, कुरा गरिसकेको छौँ, लगभग अन्त्यतिर पनि छौँ। हाम्रो दुईवटा भिडियो तपाईँहरूसँग सम्बन्धित रहेर गऱ्यौँ। एउटा सुरुमा धेरै कुराहरू वास्तविकता के हो त, हामीले किन यो काम गऱ्यौँ त भन्ने कुराहरू खुलायौँ होइन। सत्यको कुरा त भोलि दर्शकहरूले त अहिले थाहा पाइसक्नुभयो भने सत्य कुरा त समयले बताइहाल्छ त्यति बेला भने अहिलेलाई चाहिँ हामी केही कुराहरू गोप्य गोप्य रूपमै राख्यौँ होइन। दर्शकहरूले बुझिसक्नु भएको छ यो कारण के हो, हामी किन यो गऱ्यौँ भन्ने कुरा। र विशेष गरेर नानुको उज्यालो भविष्यको लागि जुन अत्यावश्यक भन्ने चिज हुन्छ त्यो भनेको पढाइ हो। पढाइको लागि अलिकति सहज होस्, अलिकति केही गाह्रो भयो तपाईँको आफ्नै कुराहरू पनि गर्नुभयो, कुराकानीको सन्दर्भमा तपाईँले त्यो जोड्नु भएन। तर हामी एकदमै अत्यन्तै यो ऋण व्यवहारले गालिसकेपछि अब नेपालमा पनि काम गरेर अलि असहज भएको पैसा कमाउनलाई, जसले गर्दाखेरि अब इन्डियातिर जाने कि भन्ने तयारी गरेको, हामी अब नानीकै कारणले पनि अब जान सकिएन भन्ने कुरा पनि गर्नुभयो। यी कुराहरूबाट पनि धेरै कुराहरू हामी बुझ्न सक्छौँ भने अब यी कुराहरू त जोडिसक्यौँ, पक्कै पनि यो दर्शकहरूलाई फेरि अपिल गरिराख्नुपर्छ भन्ने चाहिँ लाग्दैन, दर्शकहरूले बुझिसक्नु भएको छ, आफ्नो तर्फबाट पक्कै पनि सहयोग गर्नुहुन्छ। अब हामीले विगतका दिनहरूमा उठाउने गरेका भिडियो सामग्रीहरूमा पनि सहयोग गर्दै आउनुभएको कारणले पनि हामीलाई धेरै अपेक्षा छ। अब अन्त्यमा नै छौँ, दर्शकहरू माझमा हजुरको केही अपिल छ भने त्यो पनि गर्नुहोला र अन्त्यमा एउटा सुमधुर आवाज हजुरको सुन्दै बिदा हुनेछौँ।
कस्तो गीत गाउने त,
गीत पछि छोड्नु होला, अहिले चाहिँ दर्शकहरूलाई भन्नु आफ्नो कुराहरू।
के भनौँ। इन्डिया जाने तयारी गर्दै थियौँ हामीले। अब इन्डिया गएर नानीलाई कहाँ राख्ने, नानीलाई कहाँ राखेर आफूले कहाँ काम गर्ने, रोडमा काम गर्दाखेरि पनि त नानीको भविष्य त झनै त्यो अर्थै भएन के, सोचे भन्दा झनै बढी नै हुने भयो, नानीको बिजोग बनाउने सोचै भएन। त्यही भएर म नगए फेरि बुढा एक्लै गएर पनि सम्भव छैन। त्यही भएर इन्डिया जानलाई पनि रोक्यौँ। बरु इन्डिया जानुभन्दा धेरै सहयोगी भावनाहरू हुनुहुन्छ, धेरै सहयोगी मनहरू हुनुहुन्छ, म यहीँ केही गरेर नानीको भविष्यलाई केही बनाउँछु भन्ने उद्देश्यले हजुरहरूलाई बोलाएँ। दर्शकहरूले पनि अब देखिसक्नु भएको छ, सबै कहानीहरू सुनिसक्नु भएको छ। तपाईँकै छोरी हो, मैले एउटा आमाको भूमिका निभाएको छु भने केही भूमिका मैले खुलाएका केही कामहरू, केही शब्दहरू खुलाएका छौँ, यो सुनेर हजुरहरूले आफ्नो गर्ने भूमिका निभाउनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ। जस्तै अरू सबै सामान्य सबैलाई पनि गर्नुभएको छ। त्यही भएर नानीलाई मैले बिचलीमा पार्ने सोचेको भइदिएको भए म आफ्नो हिसाबले गर्थेँ, तर त्यस्तो सोच भएन मेरो। हेरिसकेपछि आफैले जस्तो हजुरहरूले देख्नुहुन्छ त्यस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई आशा छ।
अब एउटा गीत सुन्छौँ र बिदा गर्छौँ। दर्शकहरू, हामीले विषय तपाईँहरू माझमा जोडिसकेका छौँ र तपाईँहरू माझमा विशेषतः नानुको पढाइको लागि अपिल पनि गरिसकेका छौँ र हामी यस्तो प्रकारका विषयहरू तपाईँहरू माझमा जोड्दै गर्दाखेरि केही न केही सहयोग पनि बुझाइरहेका हुन्छौँ र आज सहयोगको खाता पनि खोल्न चाहन्छौँ र नानुले केही कुराहरू कुराकानीको सन्दर्भमा बताइ पनि सकेकी छिन् कि नानुलाई एउटा सानो साइकल चढ्ने मन छ, हो? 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 कत्रो साइकल अरे?
सानो।
2, 2, 4, 6 भन्थ्यो नि अघि होइन? सानो साइकल चढ्ने मन छ। हामीसँग यहाँ साइकल किन्ने पैसा पनि छ है। कहाँ पाइन्छ?
बजारमा।
बजारमा पाइन्छ? कहाँ, कुन चाहिँ बजारमा पाइन्छ?
टाढा।
टाढै पाइन्छ? देखेको छ नानुले? देखेको छ? अहिले हामीलाई लगेर देखाउन सक्छ? हो, त्यहीँ गएर किन्ने है त।
हुन्छ।
हस्। र यहाँ मैले सायद साइकललाई कति पर्छ अहिले हामी त्यहाँ पुग्नेछौँ भने 5000 रुपियाँ अहिले म सहयोग गर्दैछु। यसैबाट हामी साइकल किन्ने र बाँकी रहेको नानुलाई जे आवश्यक छ त्यो किन्ने है।
हुन्छ।
हस्। र यो सहयोग भने मेरो आफ्नै बागलुङ जिल्ला बर्याङ गाउँपालिका वडा नम्बर 4 सल्यानकै हुनुहुन्छ रामजी शर्मा दाई। अहिले वैदेशिक रोजगारको सिलसिलामा जापानमा हुनुहुन्छ र हामीले गरेका कामहरूमा दाईले सम्मानपूर्वक हाम्रै लागि पनि प्रोत्साहन स्वरूप सहयोग पठाउनु भएको छ। उहाँकै तर्फबाट यो 5000 रुपियाँ नानुको लागि र यो सहयोगमा अब तपाईँहरूको हात अवश्य पनि अगाडि बढ्नेछ भन्ने अभिलाषा पनि राख्दै नानुलाई म बुझाउन चाहन्छु। नानु ल ल्याउ, दुईवटा हातले, दुईवटा हातले, दुईवटा हातलेसम्म ल ल्याऊ ल्याऊ।
दुईटा यस्तो गरेको छ, यसलाई यस्तो गरेको छ।
कति आइछ गन त,
2000,
5000,
5000,
गन त, 1 2 3 4, कति आइछ?
यति।
यति आइछ? यति भनेको कति आइछ?
5000।
5000।
5000 आइछ। ल दिदी, सुरुवात हो यो है। यो सुरुवातमा यो सहयोगमा पक्कै पनि हाम्रो अपेक्षा पुरा हुनेछ।
1,
अब हजुरको अपिल त छँदैछ, गरिसक्नु भएको छ, फेरि दोहोऱ्याउनु परेन।
2।
एउटा सुमधुर आवाजमा हजुरको गीत सुन्छौँ र बिदा गर्छौँ।
आमा हो जन्म दियौ सँगसँगै गमायौ, ताते गर्दै औँला समायौ, बुढी हुँदै गयौ।
गानु अरे।
हिजो राति देखेथे सपनी मामा के बिरामी भयौ, सँगसँगै गमायौ, ताते गर्दै औँला समायौ, बुढी हुँदै गयौ। हिजो राति देखेथे सपनी मामा के बिरामी भयौ, हिजो राति देखेथे सपनी मामा के बिरामी भयौ। नरौ कोइली मेरो नि रुन्छ मन, मेरो नि रुन्छ मन, शून्य भयो सँगै रुने रानी वन, रे सुन्दैमा हावा सरर, झल्को आउँदा अतीतका दिनहरू, सम्झी सम्झी रुन्छु धरर। मेरो नि रुन्छ मन, मेरो नि रुन्छ मन, शून्य भयो सँगै रुने रानी वन, रे सुन्दैमा हावा सरर,